नमस्कार, बीएड दोस्रो वर्ष नेपाली कविता काव्य विषयको एकाइ 9 मा रहेको माधवप्रसाद घिमिरे र राजेश्वरी खण्डकाव्य भन्ने एकाइको विषयवस्तु लिएर म यहाँ समक्ष उपस्थित भएको छु। खास गरी यो भर्खर एडमिसन गर्नुभएका साथीहरू जोसँग बुक छैन उहाँहरूलाई तथा अब नजिकै गरेको इक्जामको लागि एकपटक माइन्ड रिफ्रेस गर्नको लागि भए पनि यो श्रव्य सामग्री बनाएको हुँ मैले। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हौसला बढाउनु हुनेछ भन्ने म अपेक्षा राखेको छु। खण्डकाव्यकार माधवप्रसाद घिमिरेको परिचय र प्रवृत्ति। माधवप्रसाद घिमिरेको जन्म गण्डकी अञ्चल लमजुङ जिल्लाको पुस्तुन भन्ने गाउँमा विक्रम सम्वत 1976 भएको हो। उहाँको प्रकाशित पहिलो कविता ज्ञान पुष्प हो। यो कविता विक्रम सम्वत 1992 को गोरखापत्रमा प्रकाशित भएको थियो। उनले कविता, गीत, गीतिनाटक, निबन्ध र खण्डकाव्यहरू लेखेका छन्। उनका प्रकाशित प्रमुख कविता काव्यहरू हुन् गौरी शोक काव्य 2015, राजेश्वरी खण्डकाव्य 2017, पापिनी आमा खण्डकाव्य 2017, राष्ट्र निर्माता खण्डकाव्य 2030, धरतीमाता खण्डकाव्य 2030, शकुन्तला गीति नाटक 2038, विषकन्या गीति नाटक 2050, अश्वत्थामा गीति नाटक 2054, इन्द्रकुमारी काव्य सङ्कलन 2057। यी काव्यकृतिका अतिरिक्त उनले हिमालपारी हिमालवारी गीति नाटक, बालकुमारी गीति नाटक, देवकी गीति नाटक पनि लेखेको र उनका विक्रम सम्वत 2014 लेखिएको अपूर्ण कान्तिमती कथा तथा विक्रम सम्वत 1998 लेखिएको सुदामा चरित्र अनि अप्रकाशित नै रहेको बताइन्छ। कवि घिमिरेले आधुनिक नेपाली कविको स्वच्छन्दतावादी युगका सर्जक प्रतिभा महाकवि देवकोटाकै काव्यधाराका कवि हुन्। देवकोटाको कवित्व प्रतिभा ज्वार, वेग र विस्तारमा गडगडाउँछ भने घिमिरे त्यस्तो वेग र विस्तारभन्दा समयको सीमाभित्र कलकलाउँदो परिष्कृत शिल्प सन्धानमा रमाउँछ। उनले आफ्नो काव्य मान्यतालाई कालीगण्डकी कविता मार्फत यसरी प्रस्तुत गर्छन्। मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। यो त थियो उनको छोटो प्रवृत्ति र परिचय। अब भने हामी उनको राजेश्वरी खण्डकाव्यको आख्यान तथा कथानकतिर लागौँ। यहाँ 1 देखि 20 सम्म छालको रूपमा बाँडिएको छ यस खण्डकाव्यलाई र कवि घिमिरेका खण्डकाव्यहरूमा सूक्ष्म आख्यान र ठोस चरित्राङ्कन पाइन्छ। राजेश्वरी खण्डकाव्यमा पनि उनले सूक्ष्म आख्यानको प्रयोग गरेका छन्। यसको कथावस्तुको विकासलाई मोटामोटी रूपमा प्रारम्भ 1 देखि 5 छाल, विकास छाल 5 देखि 10, चरमोत्कर्ष छाल 11 देखि 16 र प्रति चरमोत्कर्ष छाल 17 देखि 19 र अन्तिम उपसंहारका रूपमा 20औं छाललाई बाँड्न सकिन्छ। यस काव्यको विषयवस्तु नेपालको राजनीतिको एक असाधारण अंश, एक असाधारण चरित्र र एक असामान्य घटना हो। राजेश्वरी खण्डकाव्यको आख्यानका सम्बन्धमा डाक्टर वासुदेव त्रिपाठीले व्यक्त गरेको यस वाक्यले धेरै कुराहरूको सङ्केत गरेको पाइन्छ। प्रथमतः राजेश्वरी श्री 5 रणबहादुर शाहको जेठी रानी हुन्। उनको जन्म गुल्मीको राजकुलमा भएको हो। दरबारीय षड्यन्त्रबाट उनी हेलम्बुमा निर्वासित जस्तो जीवन बिताइरहेकी हुन्छन्। यहीँबाटै कथानक प्रारम्भ भएको छ। यसअघिका सम्पूर्ण घटना र जीवनचर्चा पृष्ठभूमिका रूपमा आएका छन्। स्वयं कविवर माधवप्रसाद घिमिरेले राजेश्वरी काव्यको भूमिकामा यसको कथाको स्रोत, राजेश्वरीको जीवन चरित्र आदिबारे संक्षिप्त टिप्पणी गर्दै भनेका छन्। पतिपरायणा तर सधैँ उपेक्षित, सन्तानहीन तर गीर्वाणकी धर्ममाता, उदाहरणीय तर दरबारी षड्यन्त्रले हेलम्बुमा फ्याँकिएकी, सधैँ नेपालको सुनौलो सपना देख्ने तर 25 वर्षको उमेरमा चिता चढेकी रानी राजेश्वरीको जीवन जटिल भइकन पनि सरल, सरल भइकन पनि मार्मिक छ। अतीतको यस पुण्य गाथालाई मैले पनि आज आफ्नो स्वरमा उतार्ने प्रयत्न गरेको छु। यस कार्यमा मेरो मुख्य आधार सती बिज्याए माल भन्ने नेवारी लोकगीत छ, जो हेलम्बुमा निर्वासित भएदेखि बागमतीमा सती गएसम्मको राजेश्वरीको मर्ममधुर जीवनको शेष अंशसँग सम्बन्ध राख्दछ। कविको यस भनाइबाट प्रस्तुत काव्य नेपालको ऐतिहासिक घटनामा आधारित रहेको र यसको मुख्य आधार सती बिज्याइमाल शीर्षकको नेवारी लोकगीत नै भएको कुरा स्पष्ट हुन्छ। यसै सन्दर्भमा कविद्वारा यस काव्यमा ग्रहण गरिएको कथा घटना सन्दर्भलाई निम्नानुसार साङ्केतिक रूपमा प्रस्तुत गर्न सकिन्छ। एक दिन एका बिहानै सातजना दूतहरू रानी राजेश्वरीलाई लिनका लागि हेलम्बुमा गएको। सात दूतहरूको कुरा सुन्दा रानी षड्यन्त्रको शङ्काले सन्त्रस्त भई कान्तिपुर नजाने र हेलम्बुमै बस्ने विचार दूतहरूसँग व्यक्त गरेको। दूतहरूले उनका पति राजा रणबहादुर शाहको प्रेम सन्देश सुनाएको। पतिको प्रेमातुर आमन्त्रण सुनेर रानी राजेश्वरी पतिको प्रेमातुर आमन्त्रण सुनेर रानी राजेश्वरी कान्तिपुरतर्फ हिँडेको। एक दिनपछि भोटेकोशीमा आइपुग्दा आफ्ना पति राजा रणबहादुर शाहको स्वर्गवास भएको खबर सुनि रानी वैधव्य शोकले विह्वल भएको। राजाको स्वर्गवासपछि कान्तिपुर दरबार जाँदा आफू उप कुनै पनि अनिष्ट आइपर्न सक्ने सम्भावित विपत्तिबाट भयग्रस्त भई पुनः हेलम्बुमै फर्कने प्रयास गरेको। दूतहरूले फर्कनबाट रोकेको। रानीको शोकमग्न, सन्त्रस्त, मलिन अनुहार एवं दयनीय स्थिति देखि कुनै एक गाउँले युवतीले दुःखका साथ सान्त्वना प्रकट गरेको। रानीले वज्रयोगिनीमा पुगेर भावी साङ्केतिक अनिष्टबाट जोगिन र मङ्गल प्राप्तिका लागि आशा गुर्जा चढाएको। पुजारीले रानीको कल्याण कामना गरेको। गाइने बुढाले रानीको पूर्वचरित्र वीरतापूर्ण कार्यको वर्णन गरी त्यस कार्यलाई गीतको बोलमा सारङ्गीमा सजाएको। यति भइसक्दा 3 दिनको यात्रापछि रानी बागमती तटमा आइपुगेको। त्यहाँ तैनात सैनिक टोलीले रानीलाई दरबार जान रोक लगाई घोडाबाट ओर्लिन अनुरोध गरेको। रानीले सैनिक शक्तिलाई आफ्नो पक्षमा लिने प्रयास गरेको। अमात्य र भारदारहरूको स्वार्थी, अवसरवादी एवं दुष्ट चरित्रका कारण सैनिकहरूले भित्रभित्रै रानीलाई सहयोग गर्न चाहे र पनि सहयोग गर्न नसक्ने बाध्यात्मक परिस्थितिको जानकारी गराइएको। बागमती तटमा उपस्थित विशाल जनसमूह र भाइबारदार एवं अमात्यलाई देशका निम्ति आफूले बाँच्नुपर्ने ऐतिहासिक राष्ट्रिय आवश्यकता भएको विचार रानी राजेश्वरीले गरेको। साथमा पुरोहितले सती महात्म्य सुनाउँदै रानीलाई जतिसक्दो चाँडो सतीदेवीमा गई पतिव्रता धर्मको पालना गर्न अनुरोध गरेको। त्यसपछि रानीले अब आफू निश्चित रूपमा सक्रिय राजनीतिक जीवन जिउन नपाउने गम्भीर परिस्थिति बुझी सर्वसाधारण मानिस सरह भए पनि जिउन पाऊँ भन्ने बिन्ती विचार व्यक्त गरेको। उता 8 वर्षीय बालक राजा गिरबाण आमा राजेश्वरीको खोजी गर्दै विह्वल बनेको। यता आर्यघाटको सती चितामा नचढी हुने बुझी रानीले समाप्ति पूर्वको जीवनको त्यस दुःखद क्षणमा एकपटक भए पनि छोरा गिरबाणको मुखसम्म हेर्न पाऊँ भनी अनुनय विनय गर्दै जीवन भिक्षा मागेको। कायर तथा अमानवीय पापी निहुरी अमात्यले रानीलाई सती जान बाध्य पार्दै रणबहादुर शाहको लासमा सामेल हुन कठोर आदेश दिएको। क्रूर अमात्यले त्यहाँ उपस्थित शोकमग्न जनसमूहलाई समेत रानीको पक्षमा सहानुभूति व्यक्त नगर्न र शान्त हुन धम्कीको भाषा प्रयोग गरेको। यसबाट रानीप्रति उपस्थित जनसमूहको सहानुभूति उम्लिएर आएको। जनसमूहकै माझबाट एकजना राजनैतिक व्यक्तिले क्रूर एवं दुष्ट अमात्यको षड्यन्त्र र कुकृतिको कडा शब्दमा निन्दा र भर्त्सना गरेको। त्यसैगरी उपस्थित अर्का एक दार्शनिकले जीवनको विश्लेषण गर्दै अन्यायका विरुद्ध आदर्श चिन्तन प्रकट गरेको। अर्का एकजना कलाकारले रानीलाई स्वतन्त्रतापूर्वक हेलम्बुमा गई बस्न दिनुपर्छ भन्ने अभिव्यक्ति प्रस्तुत गरेको। तर त्यत्रो जनसमुदायका अतिरिक्त राजनेता, दार्शनिक, कलाकार जस्ता समाजका विभिन्न तह र पेसाका व्यक्तिहरूको गहिरो एवं अगाध स्नेह, श्रद्धा, सहानुभूति र समर्थन हुँदाहुँदै पनि उनीहरूको स्वरको कुनै अर्थ नरहेको र अन्त्यमा अप्रत्यक्षतः रानीलाई सतीदेवीमा चढाई मानिसको जिउने अधिकारलाई कुण्ठित गरिएको घटना श्रृङ्खलामा राजेश्वरी काव्यको आख्यान कथानक बुझिएको छ। काव्यको अन्त्यमा मान्छे जिउने अधिकारबाट कुण्ठित भएको र रानी राजेश्वरीलाई जबरजस्ती चिता चढ्न बाध्य तुल्याएको सम्झी कवि रुन्छन्, बिलौना गर्छन्। यसरी खण्डकाव्यको अन्त्य भएको छ। यहाँहरूलाई कस्तो लाग्यो आजको टपिक? कृपया सबैजनाले अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला, कमेन्ट लाइक पनि गर्न नबिर्सनुहोला। नयाँ भिडियो प्रतीक्षा गर्नुहोला, चाँडै आउनेछ। धन्यवाद।